नमस्कार सम्पूर्णमा मेरो हृदयदेखि कोटी कोटी नमन छ हजुरहरूमा। आज चाहिँ म हजुरहरूलाई सपनाको बारेमा भन्न आएको। आज यस्तो नराम्रो सपना देखेँ, कस्तो भन्नुहुन्छ नि, हिजो बेलुका खाना बनाएँ, सबै परिवारलाई खुवाएँ, भाँडासाँडा माझेँ, अनि चट्ट धन्नासन्ना सबै सिद्ध्याएर अनि सुत्न गएँ। सुत्न जाँदाखेरि कति बजेको थियो भने 9 बजे त मेरो मोबाइल स्विच अफ हुन्छ बिहान 9 बजीसम्म होइन। अनि 9:30 भएको थियो होला। अनि सुत्न गएँ, टक्क अन्त सुतेको के मात्रै थिएँ, यो आँखाबाट बल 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 आँसु यस्तरी यस्तरी झरेको झरेको गऱ्यो है। अनि ट्याक्कै त्यो बाबा पशुनाथको मूर्तिभित्रको मूर्तिका कनेक्टेड भयो, तर शब्दहरू दृश्यहरू केही आएको छैन, मेरो आँखाबाट आँसु मात्रै आयो होइन। अनि त्यसपछि गाह्रो एकदम गाह्रो भयो है। अनि गाह्रो भएपछि अनि श्रीमानले अनि किन आँखाबाट आँसु आएको छ तिम्रो भने, अनि त्यहाँबाट मैले यसै गरेर भने, अनि मलाई एकदम गाह्रो भइरहेछ, यो पशुनाथको मूर्ति त्यहाँभित्रको बाबासँग मेरो कनेक्टेड भइरहेछ, मलाई केही नभन्नु है भने, यसै गरी भने कि। अनि उहाँ आफ्नो उसमा सुत्नुभयो, मलाई एकदम त्यही गाह्रो भएर यस्तो यस्तो पल्टिरहेको छु, एकदम गाह्रो भयो। अनि गाह्रो भएपछि अब भएन भनेर म माथि आएँ। मोबाइलहरू सबै दुइटै मोबाइलहरू मेरो माथि हुन्छ, तल भएपछि मलाई निन्द्रा लागेन, त्यो मोबाइल चलाएर बस्यो भनेर बच्चाहरूले गाली गरे, आँखा बिग्रिन्छ धेरै भनेर। अनि मोबाइल चाहिँ मैले किचनमै, त्यो किचनको ड्रमै छोडेर सुत्न जान्छु, टिकटिके मात्रै लिएर जान्छु क्या, यसो टाइम हेर्न राति बिउज्या बेला। अनि त्यसपछि निन्द्रा लागेन, अनि माथि फेरि आएँ, मोबाइल हेर्न फेरि आएँ क्या। अनि हेरेँ हेरेँ डाहा हुन्छ, आँखाबाट आँसु झरेको छ भनेर फेरि मलाई त्यहाँ मोबाइल हेर्न दिएन। अनि फेरि गएर सुतेँ। सुतेपछि ठ्याक्कै कति बजेको छ भने साढे दस के अरे 11:30 11:45 जति भएको थियो। अनि त्यहाँबाट त्यस्तै गरेर फेरि बल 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 आँसु झर्छ, त्यही बाबासँग कनेक्टेड भइरहेको छ, बाबासँग कनेक्ट भइरहेछ, आँसु झर्छ है। यत्तिकै के बर्बर त तकिया भिजिसक्यो है। अनि त्यसपछि अनि त्यत्तिकै म निदाइछु क्या, पुरा ऊ झरेको थियो क्या, यो पुरा यो सबै भिजेको थियो। अनि त्यत्तिकै निदाइछु है। निदाएपछि त अनि मैले त्यो सपनामा के देखेँ भने बाबा त्यो पशुपतिनाथको गजुर त बडङ बुडुङ झऱ्यो क्या, झरेर यत्र त्यत्र भयो होइन। अनि यत्र त्यत्र भएको दृश्य देखेँ। अनि त्यहाँबाट मैले बाबा भन्दै चिच्याउँदै त्यहाँ पुगेर अनि हाम्रो यो जुन नेपाल आमाको भूमि रहेछ अरे, त्यो भूमिलाई त्यस्तरी कुल्चेर मैले यस्तो के अरे कुल्चेर यस्तो छेकेर यस्तो पुरा यस्तो गरेर राखेँ अरे। अनि त्यहाँभित्र मेरो झन्डा, नेपाल आमाको झन्डा रहेछ अरे, त्यो झन्डालाई पुरा मैले यस्तो छोपेँ क्या, कसैले दिने, मसँग एकदम फाइट गर्न आएको थियो मान्छे, कसैले पनि दिने, त्यो लगन गाँठोमा तान्छ नि त्यस्तै गरेर तानेको थियो। मैले यस्तरी छोपेर पुरै त्यो हामीले कबड्डी खेल्दाखेरि छोप्छ नि त्यस्तै गरेर छोपेर राखेँ। अनि राखिसकेपछि त अनि तिनीहरू मान्छे कता गए कता गए। अनि कता गइसकेपछि अनि त्यसपछि अनि मैले यस्तो सबै रोएको छु, त्यो बाबाको त्यो गजुर त उता बासुकी नागराजापछि झरेर भग्नावश छ। अनि त्यो झन्डा पनि मान्छेले चोर्न खोजेको छ, जलाउन खोजिरहेको छ। मैले त्यो झन्डालाई छोपेर अनि मातृभूमिलाई यस्तै गरेर पुरा जोगाएको छु कि, कपाल मैले छोडेको छ, तासको लुगा लगाएको छ कि, तासको लुगा लगाएको छ। अनि त्यत्तिकै त्यो मान्छेहरू हराए। अनि मैले यसो यसरी सुतेको बेला यस्तो टाउको उठाएर हेर्दाखेरि त पुरा सबै यो ब्रह्माण्ड नै अस्तव्यस्त देखायो क्या, अस्तव्यस्त देखायो। अब यसको लक्षण के हो थाहा छैन, एकदम गाह्रो पनि भइरहेछ। अनि माको आदेश चाहिँ के छ भने चामलहरू रासनहरू एकदम राख्नु, सङ्कट हुँदैछ, ग्यासहरू अहिले पाउँदैन, अहिले आजबाट आधी आधी दिन थालेको छ। चामलहरू सबै चिउराहरू, पिठोहरू, आटाहरू के के छ खानुहुने त्यसो गरेर राख्नुहोस्, 8-9 महिनाको लागि चाहिँ राख्नुहोस् है, मैले भनिदिएको छु। यति म आज सपनाको जानकारी गराउन आएको। के अनिष्ट हुन्छ। 2072 सालमा नि बाबा पशुपतिनाथको त्यो नन्दीले मलाई यसरी घुडुङ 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 गरेर कराएर त्यो पृथ्वी यसरी नङ्ग्राएको अनि पृथ्वी हल्लेको देखाएको थियो। अनि मैले पशुपतिमा गएर वैशाख 2072 सालको वैशाखको कति 5 गते औँसी थियो, आमा खुवाउने औँसी कि आमा खुवाउने औँसी थियो 5 गते, होइन बुवा खुवाउने औँसी थियो, बुवा खुवाउने औँसी थियो। अनि म त्यो सपना देखेपछि बिहान अनि यहाँ खानासाना बनाएर अनि म पशुपति गएँ। अनि त्यहाँ हाम्रो पशुपतिनाथको मूल भट्ट रमेश गुरु हुनुहुन्थ्यो। अनि रमेश गुरुलाई भेटेर मैले त्यो सबै जानकारी गराएको। 5 गते त्यो सपना देखेँ, 12 गते त भूकम्प आइहाल्यो। तर यस्तो अनिष्ट नहोस्, त्यस बाबाको गजुर बर्लाङ्गै उता बासुकी नागराजातिर चाहिँ भग्नावश भएर गिरेको छ। केही नहोस्, सबैले भगवान् बाबाको आराधना गरौँ, जप गरौँ, तप गरौँ। तर यो चाहिँ विश्वमै सङ्कट जस्तो लाग्छ मलाई भन्दै बिदा चाहन्छु। जय नेपाल आमा।